तर्फ लाग्दैछौँ। यहाँबाट गैँडाकोट मजाले देख्दो रहेछ। ल है ल, के जाम कि के गरौँ? जाने यही बाटो हो।
त्यहाँ पार्लर छैन भनिदिन्थ्यो बुढाले।
आहा, के गाउँ रहेछ, कति रमाइलो हो यो गाउँ त। यो देवचुली कुमसोट नवलपुर रे। ओहो, यहाँबाट कहाँको भ्यू हो के यो?
यो गैँडाकोट काभ्रे नारायणी
यहाँबाट यो कुन ठाउँ रे? सुमकोटबाट यो दलदलेको बाटो, दलदलेबाट सुमकोट आउने बाटो चाहिँ मजाले देखिँदो रहेछ।
यो होटेल लास्ट जनकको पार्टी
माने माने ल, केटाहरू चाहिँ पोज दिएर फोटो खिच्दैछन्, क्यामेराम्यान र हाम्रो मोडल बोय, अर्को मोडल बोय यहाँ छ है, महेश श्रेष्ठ। उहाँहरूको मेन मोडल बोय चाहिँ प्रणयजी। के छ होटल कुमसोट, कुमसोटको रहेछ है, कुमसोट एन्ड कटेज होटल हामीले देख्यौँ।
काकाजी।
ओहो,
पहिरो आएको आउँदैछ, बाटै लगायो क्या यहीँ छ जस्तो
ओइ के यस्तो होइन, यताबाट कतिबाट होला जस्तो लाग्छ है मलाई। हेत्तेरी, त्यसको नि पहिरो गएको रहेछ है,
त्यो बाटै लगाए जस्तो छ हाम्रो उसको।
बाटो बिग्रिएको रहेछ। ल अब हामी जान नसक्ने स्थितिमा छौँ। हो, बाटै लैदियो रहेछ है। यो धौबारी जाने बाटो चाहिँ यो वर्षाले गर्दाखेरि सबै बाटो बिग्रिएको रहेछ। बाटो पनि पहिरो गएको अवस्था छ यहाँ र अलि गाह्रै छ। बाइक चाहिँ जस गइरहेछ, कोसिस गर्दाखेरि चाहिँ गइरहँदो रहेछ। अलि डर लाग्दैछ बाटो। ओइ नजाम हो, फर्किँदाखेरि गाह्रो होला। खै केटाहरू जाम जाम भन्छन्, म त गाह्रो देखिरहेछु। यस्तो नजाम भयो, यस्तो डेन्जरमा नि के चलाउने हो बाटो भो भो। ओ my God, ल खै यस्तो बाटोमा नि कसरी लाने होला बाइक, बिग्रिएर सब खत्तम भएछ। यहाँबाट झर्नुपर्छ शरद। ऊ यहाँ ल र, ओ बाटो यो तल आयो भने त हुन्छ है, हुन त है राम्रो होइन, अहिले त आउँछ, पछि त मिल्छ होला है,
नमिल्ने होला, फेरि आइहाल्छ नि त, पछि मिल्छ, पछि त राम्रै ऊ जिप हिँड्ने बाटो हो,
जिप हिँड्ने बाटो है। होइन खास त बाटो त नराम्रो होइन, ठिकै हो है, राम्रो।
राम्रो हो बाटो त राम्रो छ। परै छ 3 किलोमिटर
शुभ दाइको गरिदिनुपर्छ, सक्दैन हामी बिचरा, म चलाउँछु।
भाइ एकदम।
अग्लो भए त अलि सक्थ्यो होला, होचो छ हुँदै हुँदैन कि। अनि फेरि अलि यस्तोमा त अलिक काली लाग्छ मलाई। उले दिपकले लान्छ के? ल
ल
उता उता पार्नु पर्यो। अब यहाँ चढ्दैन फेरि।
अलिकति अलिकति रेस्ट लिनु लिनु लिनु, त्यो माथि माथि उकाल्नु, अनि त्यहाँबाट बल्ल हुन्छ क्या। उकाल्नु उकाल्नु
त्यहाँ तानेर हुन्न, त्यहाँ तानेर हुन्न पर्यो।
धकालौँ,
रोक्नु रोक्नु रोक्नु, त्यो अफ गर्नु नि त, पछाडि बन्द गर्नु।
पछाडि धान्न त आउनु त ल।
ल छोड्नु, छोडिदिनु, छोड।
तपाईँ तलैबाट रेस्ट लिनुपर्ने कि।
उता नि साह्रै डेन्जर छ भने त नजाम।
अहिले त्यहाँबाट सिधै ल्याइन आएर आइरहेको आउँथ्यो कि
के केटाहरूको सङ्गतमा हिँडेपछि त हामीलाई त लास्ट डर लाग्ने यार।
हो त्यो भनेको
यस्तो बाटोमा नि मोटरसाइकल केटाहरूले, यस्तो बाटोमा नि मोटरसाइकल कुदाइरहेछन् केटाहरूले।
यो बिचमा छोडेपछि अड्किहाल्छ क्या, एक साइडमा सुई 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 सुई
धेरै जस केटाहरूलाई चाहिँ मान्नुपर्छ, सुरो छन् हाम्रो केटाहरू।
हाम्रो भ्लगर अङ्कल
नो भ्लगरमा केही पनि बोल्न जाने छैन, बाटो हेर्दाखेरि डर लाग्छ कि। यहाँ एक ठाउँमा रहेछ अलिकति।
भ्लगर बाई उत्तम थापा हो तपाईँ।
ए यस्तो भ्लगर भन्ने कि डकुमेन्ट्री भन्ने, अहिले हुँदा हुँदा डकुमेन्ट्री बनिहाल्छ।
एउटै हो भ्लग र डकुमेन्ट्री भने।
केटाहरू सङ्गत गरेपछि
रङपुर जाने बाटो, ए यो त पाल्पा जाने बाटो रहेछ नि।
पाल्पा जाने बाटो यही रहेछ होइन? मलाई पहिला
पाल्पा घुमेर तल जानुपर्छ, तल जानुपर्छ घुमेर। अस्ति हामी गएको थियौँ नि काका, त्यहाँ तल देखाएको थियो नि, त्यहाँ तल जानुपर्छ।
अँ फेरि घुमेर।
यताबाट घुमेर पनि त्यहीँ जाने हो कि त्यहाँबाट सर्टकट हो।
ए
एडभेन्चर सुरु भयो है गाइज। रिक्सी
ढुङ्गा देखाउनु ढुङ्गा।
ढुङ्गा है ढुङ्गा, पहिरो गयो पुरै ऊ बाटो। This is the डाँडा view, you guys can come and enjoy.
अगाडि बाटो हेर।
अब मेरो झर्ने बेला आयो है गाइज, म झरेर खिच्छु अब।
ल अगाडि अगाडि त अगाडि त बाटो
अब म अगाडि गएँ है। ल हाम्रो Harry brother, rider Harry, you can follow him on Instagram, rider Harry. अनि हाम्रो rider DG, you can also follow him on Instagram.
बिस्तारै बिस्तारै।
यो
यो राइडर डिजी आफै अफ भयो। And this is our rider Sharad दाई। बाइकले अलि तानेन है,
छोड्यो, तानेन तानेन
तानेन तानेन। Enjoy this view guys. Rider Harry,
तानेन के तानेन।
rider Pranay दाई, राइडर डिजी।
ए भाले बेच्ने हो कि?
भाले बेच्ने हो
आज आमाको भाले किनेर बिबिक्यू हान्न पर्ला जस्तो छ। एकचोटि कुखुरालाई नि देखाइदिउँ आमा, यता हेर कुखुरा हो।
एकदम कुल पाराले सिधा लिएर हात तल थिच्दै धल्काँदै
एडभेन्चर।
एडभेन्चर है यस्तै हुन्छ है, घुम्न जान हुन्न, त्यही भएर
यो एउटा बाइकलाई चारजनाले धकेल्नु परिरहेको छ।
चढेर
घुम्न जान हुन्न,
त चढ। ताने पनि नताने पनि अलिकति सपोर्ट हुन्छ नि। कहाँ
त्यही भएर एडभेन्चर भनेर घुम्न जाने होइन है गाइज।
चढ चढ के
अब चढ न।
हाम्रो भ्लगर अङ्कल पनि बाइक धकाल्दै,
हाम्रो
त्यागी
हाम्रो rider Harry, follow him on Instagram है गाइज।
Harry हान्दैछ नि युनिकर्न।
युनिकर्न है युनिकर्न
बिस्तारै बिस्तारै
यो आयो आयो।
यो
सुबय दाईलाई डर लागिरहेछ।
अलिअलि ल लाग्यो भाइ अब यहाँबाट अन्तै। Enjoy this view guys. अझै बबाल बबाल भ्यू त आउनै बाँकी छ।
अरे कुरा भनेको यहाँ एउटै स्पिड हान्ने ठाउँ छ।
पोल्यो है गाइज, पोल्यो, धेरै बेरपछि बसेको पोल्यो। Enjoy this off road. Channel like subscribe share गरिदिनु होला। अझै राम्रो राम्रो भ्लग हेर्न चाहनुहुन्छ भने यस्तै एडभेन्चरस अफ रोड, उकालो ओह्रालो। This is the freaking view. Rider DG, rider DG है, राइडर डिजी नआउनु होला है गाइज, भ्यू हेरेर मजाले बाटो बनेपछि आउनु। ओए ओए बाटो जति डेन्जर भयो नि मजा चाहिँ छुट्टै छ है भ्यू हेर्नुको। बाटोको बिच बिचमा पानी पनि रहेछ। एन्ड this is the झरना, पहिरो गएको डाँडा सब छ है गाइज, सब। पहिरो चाहिँ दामी पहिरो गएको रहेछ। झर्ना पर्यो है गाइज फेरि।
बाइक म स्पिडमा हुन्छु।
म माथि हिँडेँ है गाइज, माथि। हाम्रो अघिको कुखुरावाला आमा, केटाहरू आउँदैछ है पछाडिबाट। राइडर ह्यारी, राइडर डिजी, खै पिस,
कहाँ पिस दिने यहाँ? यहाँ मलाई पिस
जाम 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 नरोक न।
फेरि अगाडि जाम भयो है। टिटी। अब यत्रो दुःख गरेर भ्लग बनाइसकेपछि लाइक र सब्सक्राइब चाहिँ हानिदिन पर्छ है, फेरि म लास्टै रिसाउँछु है गाइज। अघि हामी आउन डराएको यही तलकै बाटो है, पुरै डाँडै डाँडाकै गाइज, पिसकै ठाउँ चाहिँ लास्टै। केटाहरू माथि गइसक्यो। राइडर डिजी, यो गाह्रो भएर पिस पनि राम्ररी दिन पाइएन है।
पाइएन पाइएन।
सरोज कसले ताने?
वहाँबाट आएको अघि हामी सुरुको डाँडाबाट।
यसको भयङ्कर होइन, जति सानो बाइक उति सजिलो यस्तो ठाउँ।
स्प्लेन्डर ठिक छ। तपाईँ आफ्नै ल्याबबाट प्रिन्ट गर्दै भइहाल्यो नि।
बादलै छुइयो है गाइज, बादलभन्दा माथि पुरै हामी हाम्रो राजु लामाज्यूको बादल पारीको देश जान लाग्यो है। ल है ल ल, बादल पारीको देश।
My lord, my lord, photo मार, फोटो मार, फोटो मार,
My god, photoshoot हान्न पर्यो है गाइज यहाँ हल्का झरेर।
My lord.
हाम्रो राइडर ह्यारी ब्रदर र म अब एकछिनलाई बाई है। अघि मैले भने जस्तै है गाइज, बादल पारीको देश, भ्यू चाहिँ तर वाइल्ड हो के। यतापट्टि छुट्टै भ्युज, छुट्टै भ्यू, यतापट्टि छुट्टै भ्यू। बत्यो है गाइज, बत्यो। सानो गाउँ पनि रहेछ है यहाँ, के गाउँ हो चाहिँ थाहा छैन, अहिले सोधेर भन्छु। खतरा भ्यू देखाउन गइरहेछु है गाइज। जाने त खास अन्तै बाटो हो, अर्कै बाटो, तर यता भ्यू देखाउन आएको है। ऊ दामी है दामी, एउटै घर कलरको घरहरू देखेछ कि देखेको छैन त्यो चाहिँ थाहा छैन। के ठाउँ भन्नुभयो
यो देवचुली चुली बोझा मगर समुदाय होमस्टे।
फेरि एकचोटि बाइक
हजुर? भन्ने ए भनिदिनु त अब।
देवचुली चुली बोझा मगर समुदाय होमस्टे।
ए होमस्टे पनि रहेछ है यता,
कति वर्ष पुरानो हो?
हजुर, हाम्रो एक वर्ष भयो,
कति वर्ष पुरानो?
एक वर्ष पुरानो।
एक वर्ष भयो।
एक वर्ष।
हजुर,
होमस्टेहरू, स्कुलहरू सबै छ। हेल्प पोस्ट, हेल्प पोस्ट राख्नु पऱ्यो नि त।
हेल्पपोस्ट छैन हामी
अब
अब हेल्पपोस्ट
मान्छे कतिको आउँछ?
मान्छे चाहिँ आउँछ यति लोकल आउँछ यता आन्तरिक यहाँको आन्तरिक पनि भन्छ, बाहिर पनि।
लोकल आउँछ कि विदेशी? लोकल आउँछ। कुन जिल्ला पऱ्यो यो?
यो चाहिँ नवलपुर
नवलपुरै पऱ्यो है। सदरमुकाम वहीँ काउसरी पुग्नुपर्ने होला।
कौसीतिर आउनु ल।
धन्यवाद।
हाम्रो यसो लकडाउन खोलेपछि आउनु न।
अँ
आइदिनु है गाइज बेला बेलामा। फाइनल्ली आइपुग्यो है हाम्रो केटाहरू चाहिँ सबजना अब खाजा खान।
काका, ओ काका, अझै माथि हो
अहिले रोक्नु है।
यो राइडर डिजी,
अब।
खाजा अहिले आएर खाउँला तलबाट हामीलाई भनेको
यो भ्लगर अङ्कल, राइडर प्रणय दाई,
साह्रै नजिकबाट नखेल न।
रेड बङ्गला भोक लाग्यो अलिअलि खाऊँ।
हाम्रो सिङ्गर एकराज दाई, हाम्रो शरद दाई अनि हाम्रो शुभ अङ्कल है।
तिमीहरू के पार फोटो हाल्ने
के छ विचार? अहिले त्यहाँ
पखाउनु मैले
खतरा चढाइदिनु भयो त नआएको।
रातो बङ्गला थियो नि,
कहाँ झऱ्यो भाइ?
ड्रोन भए भए ड्रोन सर्ट हान्नुहुन्थ्यो, ड्रोन छैन है, गोप्रो सर्ट है गाइज। खस्लास है खस्लास, धेरै उता नजा खस्लास।
ल हान्छ पछाडिबाट,
उल्टो होइन नि त, यता बस्ने हो नि त मित्र।
पछाडिबाट हान्ने कि?
ए
यहाँ के फुल भन्नेले के
पब्जी फालिदेऊ न सिधै,
कहाँबाट फाल्ने त अनि?
त्यहाँ पब्जीमा अट्याइरह, त्यहाँ माथि इन्टो आउँछ।
मुखैभरि धुलै धुलो मात्रै।